ए होइ साइली, ए होइ माइली, यता हेर न, तिम्रो जीवन मलाई दिए के छ भन न, आइला दिम्री छेउ छौरी मेन्दो छर्का जिम, तिनी भन्दा गाला जीवन तिनी छर्का जिम।
पुलको छेउछेउमा पनि
ल सो फ्याबुलो आसिङ
फ्याफुलो फ्याफुलो
सबले
बसौँ,
फ्याफुलो।
उहाँलाई चाहिँ चिन्नुहुन्छ होला नि।
उनको त तपाईँको मैले धेरै दिनदेखि चाहिँ फलो गर्छु हो, तपाईँले भिडियो हाल्नु भएकोमा तपाईँको भन्दा उनको धेरै फेमस छ।
हजुर हजुर एकदमै हजुर।
तपाईँलाई बरु चिन्दैन होला कि, उसलाई चाहिँ जग्गा जग्गा कोही बेला तपाईँले गाडी रोकेर बाटोमा बसिरहेको हो, अन्त त्यहाँ कतातिर पनि काम गर्दै गरेको पनि देखाइरहेको थियो उसले हो। अन्त तर एक दिन एक जग्गा बस्दैन रहेछ तपाईँ, त्यो कारणले गर्दा चाहिँ एकदम टुरिस्ट भन्दा पनि बेसी घुम्ने मान्छे चाहिँ उनी रहेछ क्या तपाईँको।
नेपालीमा चाहिँ भतुवा भन्छौ।
खतम लास्टमा कति हिमालय टोपो पुगेको थियो कि स्वादै झारेर तल मधेसको पोखरीमा हालिदियो त अन्त।
होइन, उहाँ चाहिँ हाम्रो धनी ज्यू अनि यता आउनु भएको छ उहाँ बम्बईबाट।
अच्छा,
अस्ति फोन गरेर चाहिँ यहाँ आसिङको चाहिँ भाइ पर्यो है, भानिज यता है।
भानिस भानिस
यहाँ आसिङ चिन्नुभयो होला नि त, मङमाया
मलाई चिन्यो
चिनेको जस्तो लाग्यो होला हो।
कता कता
खोइ फ्याब्लो भन्नु पऱ्यो नि त हाम्रो आसिङलाई त। ल सो बिस्तारै गर्छ नि त,
लसो फ्याफुला।
यसले कुरा गडबड गरिदिन्छ। भतुवा भन्ने चाहिँ कति झऱ्यो है, अन्त म आउनु मन पर्दैन।
अरे सुन्नुहोस् न, के अरे अब मेरो त भाइ नै भाइ हो होइन,
अब घुमिहिँड्ने भन्छ तपाईँलाई भेट्नु।
अरे एकछिन एकछिन, के छ भनेदेखि त्यो पिक्चरतिर पनि क्या फ्याट्टै अलिकति यताउता के भन्दा ए सर भत्तो यहाँ आइज भनेर एकपट्टि भन्छ नि होइन।
भतुवा
अब त्यो भत्ता हुनै परेको छ।
अब
होइन, यो कुरा चाहिँ हाम्रो होइन होइन
होइन जो जो यस यो पक्रिनु भाइ, सबैभन्दा पहिला आजको भिडियो सुरु गर्नुभन्दा अगाडि मैले त इन्ट्रोडक्सन गरेको छुइनँ नि त। यता चाहिँ हुनुहुन्छ हाम्रो मङमायाबाट काइला आसिङ है, हाम्रो आसिङ फ्याब्लो आसिङ।
लसो फ्याफुला फ्याफुला
अनि उहाँको भानिज यता आउनु, उहाँ चाहिँ भानिज उहाँको, अनि बम्बईबाट है उहाँलाई ल तपाईँलाई पनि फ्याफुलो।
बम्बे। हजुर
फ्याफुलो नमस्कार।
अनि यता त तपाईँहरूले चिनिहाल्नुभयो हाम्रो वान अफ the best मान्छे, सबैले रुचाएको धने ज्यू भनेर पनि चिनिन्छ।
हजुर हजुर।
अनि उहाँलाई युट्युब भाइरल पनि भन्छ है गाउँमा, कि के भन्छ हौ भन्छ नि, कम्फूहरू पनि खेल्छ कोही बेला।
भन्छ
हो र?
ए कुम्फु खेल्छ,
अनि धेरै दर्शकले भन्छ यो के हो भाइ ढुङ्गाको टेबलहरू किन बनाएको भन्दा चाहिँ उसले बेसी भुस्या हान्छ नि त टेबलमा खाएपछि त, खाए कि ढुङ्गाले।
ए चिया खाएर दिइहाल्छ
अनि मैले ढुङ्गाको बनाएको छु, अब हानेर देखाउ न, च्यालेन्ज यो चाहिँ मेरो यो ढुङ्गा
त्यही त।
होइन, यो नहिर्काउने भनेको होइन,
होइन भने चाहिँ अब बुढो मान्छेले हिर्का म त्यही भएर खान्छु।
यो चाहिँ कार्पेटिङ भत्काएको यो हो कि होइन? कार्पेटिङ भत्केको
भत्काकै उक्काकै हो रोड,
हेलो
होइन,
एक घुसिदिएको थियो रोड बङ्गै दबाइदिएको,
आमामामा,
हेलो,
डोजर जत्तिकै छ नि, सानो छ
तर सानो छ है,
म यहाँ भानिजकोमा छु।
बेसी चाहिँ।
सानो छ है।
ल है, अब विशेष गरी यहाँ उहाँ बम्बईबाट आउनुभएको छ, उहाँ हाम्रो भिडियो हेरेर भेट्नु आज बिहानै आउनुभयो। सबैभन्दा पहिला पहिलो वैशाखको शुभकामना है तपाईँलाई पनि जो जो, अनि हाम्रो दर्शकलाई पनि।
ज्यू, thank you, धन्यवाद। जी,
उहाँ चाहिँ सानोदेखि बिचरा तपाईँलाई चाहिँ सिक्किमबाट भनेपछि कुन सालमा अरे 5 रुपियाँमा बेचिदिएको चाहिँ
मलाई चाहिँ तपाईँको अब मेरो जन्मस्थान त सिक्किम हो, तर मेरो बाबाहरूको चाहिँ अब कालिम्पोङमा ठुलै बिजनेस हुन्थ्यो, केबी सरदार भनेर चिन्नुहुन्थ्यो।
चिन्छ?
तर मलाई चाहिँ म चाहिँ हामी फेरि बसाइसऱ्यो तपाईँको निमाचिन भन्ने जग्गामा।
अच्छा अच्छा,
त्यहाँ चाहिँ अब मेरो बाजेहरू अब हाम्रो अब नाता लाग्नेमा म चाहिँ जन्म मेरो आमाले भुँडीमा लगेर जन्म चाहिँ म सिक्किममा भएँ। त त्यसरी बढ्दै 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 जाँदाखेरि चाहिँ तपाईँको
कुनालाई फोन गर्नु भन, कुखुरा लिएर आउनु।
1960मा चाहिँ तपाईँको म रोडाथाङ मेला हेर्नु आएको थिएँ।
हजुर हजुर,
रोडाथाङ मेला हेर्नु आउँदै चाहिँ तपाईँको त्यहाँनिर त्यो जादुवाला त्यति बेला बाइस्कोप देखो देखो भनेर भैयाहरू आउँथ्यो। त्यो जादु यसो मलाई हेर्नु लगायो, मलाई त्यति मात्रै थाहा छ। तर म एक महिना म बम्बई पुऱ्याएछ मलाई।
बेचिदिएको
त्यो बेचेको त पछि थाहा पायो, तर म त सुतेको, म त नसा मात्रै थियो, नसा मात्रै लाग्दै थियो। तर एउटा होटेलमा लागेर हामीलाई चाहिँ तपाईँको भित्र लगाएर चेन, खुट्टामा चेन लगाएर राखेको रहेछ।
गर्यो तपाईँले यो काम,
2 वर्ष चाहिँ हामीलाई भित्र बाँधेर राखेको, हामी चाहिँ भाँडा मात्रै मोल्ने देखेन।
बाहिरको दुनियाँ देखेन।
अरू त्यहाँ भाषा अब त्यो कुन भाषा बाहिर अब मराठीहरू इकडे तिकडे, अब अहिले त हामी सम्पूर्ण भाषा बोल्छौँ, तर त्यो भित्र चाहिँ अब सिर्फ हिन्दी भाषी, मद्रासी भाषा जति केटाहरू जो अब पक्रिन्छ बिटी स्टेसन बम्बईमा भित्र हालेर चाहिँ भाँडा मात्रै मोल्ने काम गर्थ्यो।
अच्छा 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 अच्छा,
तर अब गड गिभ भन्छ, भगवान्ले माथिबाट जो पनि हेरिरहेको छ गरिबको लागि।
एकछिन नलगाऊ,
त्यहाँदेखि मलाई त्यहाँदेखि तपाईँको 2 सालको बादमा चाहिँ तपाईँको
यस्तो ल्याइदेऊ।
बाहिर तपाईँको मलाई वेटरमा निकाल्यो, वेटरमा।
त्यहाँबाट तपाईँलाई फिल्डमा निकाल्यो।
किनकि यो नेपाली भाग्दैन भनेर। जब म वेटरमा त्यहाँ काम गर्दा गिलास लाने, भित्र ल्याउने, लाने लाने गर्थेँ त अब त्यति बेला मेरो उमेर 7 साल थियो होला, 7, 8 अन्दाजी थियो होला। त्यहाँदेखि तपाईँको त्यहाँनिर एउटा बङ्गाली, कलकत्ताको बङ्गाली,
होइन, एलसी।
कलकत्ताको एउटा बङ्गाली सर चाहिँ त्यहाँ पुलिस कमिसन हुनुहुँदैछ, कलकत्ता आरम पुलिसको चाहिँ। उनी चाहिँ त्यहाँ चिया खानु भनेर त्यो होटेलमा त्यहाँ आउनुभएको रहेछ।
उही छ होला हौ।
अन्त उसले चाहिँ मलाई हेर्दै थियो, अब गिलासहरू धोएको उठाएको देख्दा चाहिँ अब भित्रबाट फिलिङ भयो होला, यो नेपाली केटा यहाँ बम्बे यस्तो भाँडा मोल्दैछ, गिलास रोल्दैछ भनेर।
अच्छा अच्छा।
त त्यसले 7वटा कप चिया पियो, 7 कप, म कटिङ भन्छ, यति दिन्छ।
7
7 कटिङ खानेको बादमा मलाई तपाईँ मसँग आउनुहुन्छ कलकत्ता भन्यो मलाई।
कटिङ चाय
आमा म त यति खुसी भएँ हो, नेपालीबाट हो, बङ्गालीले कलकत्ताको, उता अब कलकत्ता आराम पुलिसको चाहिँ अब कमिसनर रहेछ नि त।
बङ्गालीबाट कि नेपाली बोल्यो? अच्छा अच्छा। अच्छा अच्छा।
त्यहाँ म त यस्तो खुसी भएँ कि नेपाली बोल्दा चाहिँ। अन्त तिमी एक काम गर्नु, पर तपाईँको हाउडा मेलमा गएर फर्स्ट क्लासमा बस्नु भन्यो मलाई हो। भिड थियो त्यहाँ, म त कहिले भागौँ, यो नकुन हेर्नु अहिले पनि कालो छ, यस्तो खुट्टामा पाकेको, हात पाकेको, हाफ प्यान्ट फाटेको, सर्ट फाटेको, दुःख नि अब मैला यता चिलाउने घाउहरू हुन्छ नि, अब कसले गर्ने, आमा न बाउ अर्काको देशमा।
बहुत दुःख।
त्यहाँदेखि म चाहिँ लुकेर यता पछाडिहरू गएर तपाईँको ट्रेनमा पसेँ। त्यति बेला काठको दैलो, मतलब यो खिड्कीहरू पनि सबै काठको, पहिलाको काठकै त्यो तपाईँको ऊ। अन्त त्यहाँबाट तपाईँको उसले चाहिँ मलाई त्यहाँभित्र बसाएर हामी बम्बईबाट लाग्यौँ। अब मलाई त सिट त थिएन, म भुइँमा बसेँ।
लाग्नुभयो।
त्यहाँ म अरूलाई के लाग्छ भने ट्रेनमा झाडु मार्ने हुन्छ नि केटाहरू, त्यस्तो लाग्यो होला। म पनि बसिरहेको छु, अब त्यो सर त्यहाँ बेन्चीमा बसेको छ, उसले मलाई हेर्छ, मैले उसलाई हेर्छु।
अच्छा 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 अच्छा।
मैले लाग्छ ऊ भाग्ला, उसले भन्छ यो केटा भाग्ला। यहाँबाट जब कलकत्ता पुग्ने तक तपाईँको कलकत्ता पुग्ने तक मैले त उसको धेरै पैसा खाइदिएँ। म त बाट त्यो ट्रेनमा आउँथ्यो नि तपाईँको वडावाला, सिङ्गडावाला, मैले त्यो सरलाई दिएको थिएँ, यसो गर्थेँ हो, उसले यसो गर्थ्यो, दे भनेर मलाई त्यो मान्छेलाई दे भन्थ्यो।
ए के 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 के
केलाहरू नासिक भन्ने जग्गा अब यो कहाँ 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 त कलकत्ता आइपुग्यो।
अच्छा अच्छा। तपाईँ कलकत्ता आइपुग्नु भयो।
आयो तपाईँको कहाँ आइपुग्यो, हाउडामा। ए हाउडामा, हाउडामा आएपछि चाहिँ 6-7 जना सेतो ड्रेस लाउने मान्छे गाडीभित्र पस्यो, ट्रेनभित्र। जब ट्रेन रोकेपछि चाहिँ अन्त कसले सरको
अच्छा अच्छा। बस नि तिमी कहाँ?
कता जान्छ?
ब्यागहरू उठायो। अन्त ब्यागहरू उठाएपछि चाहिँ तपाईँको एउटा पुलिसलाई देखायो सरले, यसो गर्यो, म त उसलाई पनि ले भन्यो होला नि, उसलाई पनि ले भन्यो।
उहाँसँग बात छ, बस नि।
म त तपाईँको अब सानैदेखि अब बदमास पनि बदमास, सानोदेखि अब है यस्तो कुदेँ त्यो बिटी हाउडा स्टेसनको भित्रभित्र कुद्दा त 6-7वटा मान्छे कुदेको छ, मलाई पक्रिनु, मलाई पक्रेर ल्याए, तिमी किन भागेको भने।
कुद्ने।
अरे सर मलाई कहाँ लगेको पक्रेर। अन्त त्यहाँ मैले कानबाट पनि सुन्दै थिएँ, म भाग्दा पुलिस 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 पछि गरेर पछि पुलिस पुलिस भनेर भनेको त मलाई अब पुलिस मलाई। अन्त म त रुँदै सरकोमा गएँ, उहाँ आएर तिमी किन भागेको सर, म त उहाँ मलाई बम्बईमै ठिक थियो, मलाई कहाँ पुलिसले पक्राएको भन्दा, ए यो सब मेरो अर्दलीहरू सिपाहीहरू भनेर पर गएर फेरि त्यो बत्तीवाला गाडीमा ठ्याक्कै बसाएर लग्यो। हाउडा त्यो पुल क्रस गरेर चाहिँ एउटा यस्तो लगाएर चाहिँ एउटा दोकानमा लग्यो। अब बङ्गाली एउटा केही बोल्यो बोल्यो, म त बङ्गाली त केही नै थियो, भित्र दोकानमा लगेर त अन्त उनीहरूको भाषा अब उनीहरूले चाहिँ भनेको छ यो केटाको हाफ प्यान्टहरू हुलिया चेन्ज गरिदियो, अन्त 3टा हाफ प्यान्ट 3टा सर्ट टक्कै लगाएर त्यहाँदेखि मलाई बाहिर निकाल्यो। म पनि त्यो यस्तो मिठो गर्नु त अब त्यो लुगाहरू अब कहिले नयाँ नयाँ लागेको लुगाहरू प्लास्टिकमा चेपेर दियो।
नयाँ
अन्त त्यहाँदेखि मलाई गाडीमा बसायो, गाडीमा बसाएर त्यहाँ बालीगञ्ज लगेर गयो। बालीगञ्ज लगेर चाहिँ तपाईँको मलाई मुनि क्वार्टरमा बसाएँ। अन्त ठिक छ,
हुन्छ।
तपाईँ यहाँ बस्नु, तपाईँलाई 12 बजी गएर म्याडमलाई भेटाउँछु, म्याडम बाहिर आएको छ भन्यो। अन्त मलाई त्यहाँनिर त्यो पुलिसले पछाडि क्वार्टरमा लगेर बसायो। त्यहाँदेखि तपाईँको 12 बजी नुहाइ धुवाइ गरेर माथि म्याडमकोमा लगेर गयो। म्याडमको लगेर म्याडम दुईवटा नानीहरू छ, त्यत्रो नानीहरू। अन्त म्याडमले तुम्हारो नाम के, नाम के भन्यो मलाई होइन।
अच्छा अच्छा।
म त फेरि अब नाम के हो के हो के हो, बङ्गाली त आउँदै आउँदैन। मैले फेरि सरलाई यसो हेरेँ, सरले भन्छ तपाईँको नाम सोध्दैछ, तपाईँको नाम म्याडमले तिम्रो नाम के भन्दैछ।
अन्त मैले मेरो कुमार हो भन्यो। अन्त त्यहाँदेखि त उसले कुमार आछे कुमार आछे भन्यो। अन्त त्यहाँदेखि चाहिँ त्यो अब त्यो दुईवटा नानी हेर्ने, अब नानीसँग खेल्ने काम त त्यो सबै पुलिस त्यो अर्दलीहरू सबै थियो।
खेल्ने।
फेरि बिहान स्कुल जाँदा तल बसमा छोड्ने आउने, फेरि म्याडमसँग हिँड्ने, म्याडम चाहिँ प्रवचन गर्ने क्या तपाईँको के भन्छ त्यो हुन्छ नि यस्तो जग्गा जग्गा बङ्गालीहरूको गएर प्रवचन गर्ने, त्यो विवेकानन्दको चाहिँ ऊ शिष्य रहेछ त्यो एरियाको।
अच्छा अच्छा।
अन्त म्याडमसँगै हिँड्ने म चाहिँ, म्याडमको पानीको बोतल फ्रुटहरू लिएर।
भनेपछि जिन्दगीमा पहिलो पटक दुःख धेरै गरियो।
अनि सर दुःख त कति गर्यो गर्यो तपाईँको। त्यहाँदेखि त त्यो जब त्यो हामी जब होटलमा काम गर्थ्यौँ नि होइन, पैसा भनेको त हामीलाई दिँदैन थियो, बेलुका सिङ्गाडा समोसा दिन्थ्यो।
हजुर हजुर। अहिले हामीले सुन्नु पाउँदा त तपाईँले त धेरैवटा मुभीमा पनि एक्टिङमा पनि काम गर्नुभयो, आफू पनि गीतहरू पनि रच्नुहुन्छ अरे, गाउनु पनि हुन्छ भन्नुहुँदैछ।
जी हो।
अब आउने म्युजिक भिडियोमा हाम्रो यहाँ उहाँलाई के कसो नजरले हेर्नु हुँदैछ तपाईँले?
होइन, अब म अब तपाईँको यो अब डाइरेक्ट अब उनलाई त म चिन्दिनँ होइन, फेसबुक अब यो युट्युबबाट चाहिँ उसलाई अब धेरै चिन्यो, तर ब्याकग्राउन्ड चाहिँ कस्तो छ त्यो चाहिँ अब हजुरकोबाट चिन्जान हुनु पर्यो होइन।
हजुर हजुर।
उसलाई रोल त राम्रो हुन्छ, जैसा तपाईँको एउटा मातेको मान्छेको हुन्छ नि, अट्टो खाएको मातेको मान्छेको चाहिँ एक्टिङ गर्नु पर्यो होइन।
अच्छा अच्छा।
होइन, कति यस्तो हुन्छ कि
अब डाइरेक्टरलाई सिकाएर भएन नि त तिमीले।
अब होइन डाइरेक्टर भन्दा न हाम्रो घरकोले भन्छ कहाँ गएर ड्याम खान्छ, तर खेल्नु हामीले जानेको छु नि त, हाँस्नु जान्नु पर्यो। सञ्जय दत्तले पनि त घरिघरि ड्याम खान्छ, खान्छ कि खाँदैन हिरोमा?
खान्छ खान्छ।
जेल होइन, जेलमा पनि पस्नुपर्छ, निस्किनु पनि पर्छ।
ल हजुरको हजुर
अनि तपाईँले धेरै सिक्किमबाट पनि लानुभयो एक्टर्सहरूलाई बम्बई।
बम्बईमा लग्यो। अब यस्तो नि भाइ, स्ट्रगल भनेको कुरो चाहिँ हामीले चाहिँ जब म यस्तो जग्गामा तपाईँ बम्बईमा जस्तो जग्गा भाँडा मोल्ने दुनियाँ काम गऱ्यौँ, तर रक्सी जाँड सिगरेट बिडी सुपारी पान तम्बाकु मटन मच्छी चाहिँ मैले खाइनँ, अहिले पनि खाँदिनँ।
अहिले पनि खानुहुन्न?
किनभनेदेखि चाहिँ तपाईँको मैले जब भाँडा मोलेर रोएर माथि बिल्डिङमा हेर्थ्यो, सारा त्यो बिटीबाट देख्थ्यो, सबैको गाडी छ घोडा छ, तर मेरो चाहिँ एक दिन म जरुर म गर्छु भन्ने मेरो भावना थियो।
भावना।
त्यहाँदेखि तल एउटा तपाईँको काली मन्दिर थियो, त्यो काली मन्दिरमा चाहिँ मैले कसम खाएर यहाँ लेखिदिएँ, यहाँ मेरो लेखेको छ, यहाँ चाहिँ के लेखेको छ भने चाहिँ यहाँ हेर्नुहोस्, आमा भन्ने लेखेको छ, आमा।
हजुर। ए यहाँ लेख्नु पनि भएको छ, आमाको नाम लेख्नु भयो।
किनकि आमा हामी त छुट्टी बिछोडै भएको सानोदेखि।
अच्छा अच्छा।
मैले रक्सी जाँड सिगरेट बिडी सुपारी तम्बाकु मटन मच्छी अन्डा कोही केटीसँग मेरो केही छ भने म मेरो आमासँग बिहा गर्छु। म फर्केर म जब सिक्किम जान्छु त मेरो आमासँग म बिहा गर्छु।
तपाईँ सिक्किम कति वर्ष बाद चाहिँ आउनुभयो?
40 वर्षमा।
40 वर्ष बाद आउनुभएको।
अब 1954मा हिँडेको, 90मा चाहिँ म फर्केको।
हजुर। अनि कसरी भेटियो त आमा बाबालाई चाहिँ?
आमा बाबा चाहिँ कसरी भेट्यो भने तपाईँको अब मलाई अनुभव अब 7-8 सालको बच्चाले सिक्किम हो, निमाचिन हो, रोडाथाङ मेला हो भन्ने चाहिँ थाहा थियो हामीलाई।
थाहा थियो।
त त्यसरी धेरै स्ट्रगल गर्यो। अब कलकत्तामा अब त्यो बङ्गालीमा काम गर्यो बिचरा। मलाई उसले महेन्द्र कम्पनी, म 18 साल हुँदाखेरि चाहिँ टकटुक म महेन्द्रको यो म गाडी सबै बनाउँछु म।
ए मेकानिक पनि गर्नुहुन्छ?
अन्त उसकोमै त मैले काम सिकेको, कलकत्तामै काम सिकेर चाहिँ मलाई डाइरेक्ट बम्बईमा पठाएको, ट्रान्सफर गरेर फ्याक्ट्रीमा।
ए फेरि बम्बई पठायो?
फेरि बम्बई गएँ। बम्बई जाँदाखेरि चाहिँ म हिरो भएर गएको। त्यति बेला त्यहाँदेखि तपाईँको त्यो जो मलाई बाँधेर आएको होटल छ नि, त्यहाँ गएँ म ब्याग स्याग बोकेर। अब चिन्छ कि चिन्दैन, पहिला त काले नेपाली भन्थ्यो हामीलाई।
फिटर भएर।
त्यहाँ गएर भित्र अब त्यो त दोकानै चेन्ज भइसकेको छ। त्यहाँ गएको त त्यो हाम्रो मिश्रा भन्ने त्यो मालिक थियो, त्यसको त फुल हार लगाएर झुन्डिरहेको छ, मरेछ त्यो त।
ए मालिक मर्यो।
त्यो चिङ्कु पिङ्कु भन्ने त्यसको छोराहरू थियो। त्यहाँ गएँ, यसो मिश्राजी किधर है भने नि, चले गए।
छोरा।
आप लोग को छोटे चिङ्कु पिङ्कु होइन भने, हाँ अरे मोटो मोटो भएको रहेछ। कालिया नेपाली को पहचानता है, आज 12 साल पहला तुम्हारा इधर बर्तन घस्ते थे भने। अन्त यसो हेऱ्यो, अरे काला गोरा कितना इधर होटल में आता है, खाता पीता है भागता है। मैले वो कालिया में ही है भने कि। अन्त तुम लोग अंदर बांध के रखते थे भने कि। अब फेरि त्यसो भन्दा अरू धेरै मान्छेले हेऱ्यो क्या यता उता त्यसलाई।
अँ
अब 12-15 सालको पहिलाको कुरा त फेरि मैले भन्यो यही होटेलबाट चाहिँ मेरो लाइफ भएको होइन, जिन्दगी भयो।
अँ अच्छा अच्छा
अब यसले किन बदनाम गर्नु भनेर म चाहिँ तपाईँको त्यो ब्याग बोकेर मेरो जो फाइलहरू बोकेर डाइरेक्ट हेड अफिस गएँ कोलाबामा, महेन्द्रको ठुलो हाउस।
अच्छा अच्छा।
त्यहाँ गएर त्यो पेपरहरू जम्मा गरेर मलाई फेरि फ्याक्ट्रीमा पठाइदियो। फ्याक्ट्री चाहिँ निकै टाढो छ नि त तपाईँको।
अँ
अनि त्यहाँ गएर चाहिँ तपाईँको अब त्यहाँबाट चाहिँ सुरु भयो काम त्यहाँनिर।
सरकारी नोकरी?
होइन, महेन्द्र प्राइभेट कम्पनी हो नि त महेन्द्रको त।
अच्छा अच्छा अच्छा। अँ, ए महेन्द्र यो गाडीको। अँ अँ
अन्त त्यहीँ मैले यस्तो फरेस्ट ल्यान्डमा पनि तपाईँको रुमहरू लिएँ। त्यतो त एकदम सस्तो त्यति जङ्गलमा पनि तपाईँको 200 रुपियाँमा रुम पाउँथ्यो, घाँसको, दैलो घाँसको, छाना घाँसको।
अँ अँ अँ
30वटा जग्गा लिएँ मैले। 30वटा जग्गा लिँदा चाहिँ तपाईँको त्यो नेपाली चालै मैले भनेको थिएँ। अहिले नेपाली चाल भनेर मेरो नामबाट फेमस छ त्यहाँ अहिले।
फेमसै छ।
कान्दोलीमा बम्बईमा नेपाली चाल भन्छ मेरो हो त्यहाँ तपाईँको।
अनि अहिले घरि परिवार छ, बिहा गर्नुभयो?
नै गरिनँ।
अहिलेसम्म गरेको छैन?
होइन, बिहा मतलब कस्तो भने तपाईँको बम्बईमा अब काम गर्दा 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 म अब एक दिन चाहिँ तपाईँको एउटा साथीले मलाई चाहिँ यो आन मिलो सजना भन्ने पिक्चर थियो, त्यहाँ उनले एसिस्टेन्ट काम गर्थ्यो। लु त दाइ हामी फिल्म हेर्नु जाउँ न, सुटिङ हुँदैछ भने त्यहाँ गएको त तपाईँको त त्यो म चाहिँ अब सुट बुटमै थिएँ, सुटिङ दिनमा गएको।
अँ अँ
अन्त परबाट डाइरेक्टरले यसो यसो गर्यो, म त सुटिङ हेर्नु गएको नि त, बसेको छ मुढामा, यसो यसो गर्छ, म त यताउता हेर्छु, पछि हेर्छु, अब कसलाई बोला क्या बोला यसो यसो गर्छ होइन, लास्ट मलाई बोला गरेछ हो, यसो गरेर बोला गर्छ।
अच्छा अँ अँ अँ
अन्त गयो, आप एक काम गरे मेकअप गरे भने मलाई, आप मेकअप गरे भने मैले चाहिँ भित्र के सोचेँ भने अब म होइन पनि भन्नु भएन, अब त्यता भिड छ नि सुटिङमा कस्तो भिड हुन्छ।
ल अँ अँ अँ
अन्त माथि लगेर गयो, पहिला मालामा लगेर लुगा सुगा खोलेर त्यहाँदेखि तपाईँको त्यो लामाको ड्रेस पेस लगाएर त्यो क्रिम भनौँ ल्यापर लुपर यस्तो क्या त मेकअप मेला, म चुपला बसिरहेको छु, केही गरेको छैन म त।
अच्छा लगाइयो।
अन्त गएर चाहिँ प्रेम चोपडासँग फाइट रोल रहेछ हाम्रो चाहिँ।
ल एकैचोटि एकैचोटि रोल त्यो खालको।
त्यो कहिले फाइट भएको पनि छैन, तर भिडमा नि अरू अरू गुन्डाको पछाडि हिँड्नुपर्ने,
अच्छा अच्छा।
ड्रेस पेस सब लगाएर यस्तो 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 हामी चाइनिज गुन्डा यस्तो यस्तो लगाएर म आफैले चिनेन होइन, हामी यसो हेर्दा त।
अँ त्यो पनि खेलियो।
अन्त लगेर हा हु हा हु गरे, यस्तो गरेर भागम दौड, आधा एक घन्टामा त प्याकअप भने प्याकअप गऱ्यो है, लुगा सोचले चेन्ज गऱ्यो भने आप लोग जाके पछि से पैसा ले लो भने फेरि हो।
ए एकैछिनमा।
आधा एक घन्टामा मेरो साथी त त्यो भिडमा कहाँ छ कहाँ छ, ड्रेस लगाएर प्यारे 10 रुपियाँ त्यति बेला।
अँ कहाँ छ कहाँ छ? कति पाउनुभयो पैसा त्यो जमानामा?
पछाडि गएर रसी काटेर 10 रुपियाँ दिँदो रहेछ नि।
अँ
अन्त त्यहाँदेखि त पैसा लिएर फेरि त्यहाँ गएर बसेँ कि मेरो साथीले अरे बस्नुहोस् न, तपाईँलाई सुटिङ नखेल्ने हो।
लु एउटा सुन्नु म खेल्दिनँ आज।
आज नखेल्ने अरे। अँ
त्यहाँदेखि तपाईँको 10 रुपियाँ मेरो साथी भन्छ अरे तपाईँ कहाँ गएको थियो भने ए कहाँ जानु, ऊ तिम्रो मान्छे तानेर उहाँ म त मेरो सुटिङ बुटिङ भइसक्यो भने हो।
हजुर।
त्यहाँदेखि चाहिँ अनुभव भयो पैसा पाउँदो रहेछ भनेर। त्यहाँदेखि त अब यता नोकरी पनि गर्ने यता गर्ने, त्यहाँदेखि मैले तपाईँको त्यहाँदेखि 9 अब बिहाको प्रस्ताव त धेरै आयो वहाँनिर होइन,
अच्छा अच्छा। अँ त्यहीँको लोकलबाट कि नेपालीबाट?
लोकल नेपालीहरू अरू अरू पार्ने। अब म त तपाईँको अब पेमेन्ट पनि राम्रो हुँदै गयो, हामीलाई त खानु पनि तपाईँको कम्पनीको जुत्ता कपडा लत्ता कम्पनीको तपाईँको 8 घन्टा ड्युटी ओभर टाइम होइन,
राम्रै छ इन्कम।
राम्रै हो। अन्त त्यहाँदेखि त अब बिहा गर्ने मेरो सोच आयो। अन्त बिहा कसरी गर्ने भन्दा चाहिँ तपाईँको मैले भित्र सोचेँ म आफ्नै जात बिहा गर्छु, तामाङै बिहा गर्छु भन्ने मेरो भावना भएर त्यहाँदेखि तपाईँको मैले तपाईँको 79मा यो अर्केस्ट्रा प्रोग्रामहरू पनि गर्थ्यौँ हामीले हो।
ल्याउ न भनेको।
अन्त त्यहाँदेखि तपाईँको मैले एउटा उदित नारायण त्यति बेला मसँगै उदित नारायण भयो, अनुराधा पौडवाल भयो, सबिर कुमार भयो, यिनीहरू पनि हामीसँग गर्थ्यो।
हजुर
हाम्रो मुरलीधरज्यू भयो, मुरलीधर हो। अन्त मैले एउटा सो राखेको थिएँ, त्यसमा टोटल नेपाली 700 नेपाली थियो हाम्रो प्रोग्राम हेर्नु आएको बेलामा।
हजुर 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 हजुर
त्यति बेला प्रोग्राम हेर्दा चाहिँ मैले चाहिँ एउटा तामाङ गीत र नेपाली गीत गाएको थिएँ हो।
अँ हजुर।
अन्त मेरो मिसेस चाहिँ बिर्तामोडबाट उनीहरूको ग्रुप चाहिँ बम्बई घुम्नु आएको रहेछ, अचानक तिनीहरू पनि त्यो सो हेर्नु आएको रहेछ।
अच्छा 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 अच्छा।
अन्त मैले त्यति बेला चाहिँ नेपाली गीतमा चाहिँ नेपाली गीत र तामाङ गीत एउटा गाएको थियो। त्यो तामाङ गीतको चाहिँ अब अलिक गाइदिउँ होला कि तपाईँलाई कस्तो लाग्दैछ?
अलिकति अलिकति त्यो समयमा गाउनु भएको गीत।
ए होइ साइली ए होइ माइली चोरसे च्यागोले, ङाला जीवन निन लजी चुर्से चगोले, ए होइ शैली ए होइ माइली यता हेर न, तिम्रो जीवन मलाई दिए के छ भन न, आइला दिम्री छेउ छौरी मेन्दो छर्का जिम, तिनी भन्दा ङाला जीवन तिनी छर्का जिम, ए होइ शैली ए होइ माइली यता हेर न, तिम्रो जीवन मलाई दिए के छ भन न भन्ने गीत मैले
पुलको छेउछेउमा पनि।
दामी।
हजुर गाएको थिएँ।
होइन, तपाईँले तामाङ भाषा पनि मजाले बोल्नुहुन्छ।
अब तामाङ भाषा त तपाईँको हाम्रो तामाङ भनेको अहिले सबै मान्छेले भुलिसक्यो। म 60-70 वर्ष पनि मैले एउटा तामाङ बुक मैले लिएको थिएँ।
अच्छा अच्छा अच्छा।
त मेरो बुढी चाहिँ पर्फेक्ट तामाङै बोल्ने, बिर्तामोडको, नेपाल।
कहाँको हुनुहुन्छ? अच्छा, नेपाल।
अन्त उनको बाबा चाहिँ अरुणाचलमा गर्नुहुन्छ, काम गर्नुहुन्छ।
अच्छा अच्छा।
अन्त पुरा तामाङै बोल्ने, घरमा पनि तामाङ बोल्ने, नेपालीको पनि बोल्ने। त नानीले पनि तामाङै सिक्यो। अब हामीले
भनेपछि त्यही समयमा यो गीत सँगसँगै एउटा नेपाली पनि गाउनुभयो?
नेपाली चाहिँ यही हो यसमै।
अच्छा, यसमै मिलाएर गाउनुभयो।
अन्त तपाईँको अब धेरै वर्ष भयो, अब मेरो बुढी खसेको
आफै रच्नु भएको गीत यो?
2003मा मेरो मिसेस एक्सपायर हुनुभयो।
अच्छा अच्छा। ए, मिसेस खस्नुभयो।
त्यति बेला मेरो छोरी 6 सालको थियो, छोरा 4 साल।
अहिले कतिजना नानीहरू तपाईँ?
मेरो एउटा छोरा एउटा छोरी हो।
अच्छा अच्छा।
छोराछोरी अब 2003मा मेरो मिसेस खस्यो, त्यति बेला मेरो छोरी तपाईँको 4 सालको थियो, मेरो छोरा 2.5 सालको थियो। त त्यहाँदेखि मैले अब बम्बे जस्तो जग्गामा मेरो बुढी एक्सपायर हुनुभयो होइन। उसले चाहिँ किन एक्सपायर भयो भन्दा चाहिँ यो पनि सबै जतिले मेरो यो भ्युज हेर्दैछ तपाईँले सुनिराख्नु होला। सुपा सिम्मा सिम्मा सिम जेठी माइली सबै हेरे कान्छी रहेछ च्वाक, जेठी माइली सबै हेरे कान्छी रहेछ च्वाक, बुढोसँग आयो भने बसी खाला ट्वाक, आओ ओ या ओ या किन मिसकल गरेको रम्बा मेरो फोनमा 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 कहाँ राखौँ तिमीलाई दिलमा या मेरो सिममा सिममा।
ओहो। दामी दामी। अँ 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 दामी दामी।